दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। नजाने गगन अङ्कगणितमा प्रचण्डको स्वास्थ्य हेर्दा हेर्दैमा रासपाको महाधिवेशन मङ्सिर 26 देखि 28 सम्म गर्ने प्रस्ताव। भूमि समस्या समाधान समितिमा अध्यक्ष सहितका पदाधिकारीहरू नियुक्ति। कक्षा 12 को नतिजा 1,04,171 जना विद्यार्थीहरू ग्रेड 40 भन्दा मुनि परिरहेको हामीलाई खुलासा। विदेश नीतिसँग बौद्ध धर्मको प्रभाव के गर्दैछन् त भारत र चीनहरू? उपकुलपति छनौटमा राजनीतिक गन्ध मिसिएको एमालेको आशंका। प्रति नकारात्मक दृष्टिकोणले देश धेरै गरिब रह्यो, अध्यक्ष राईको भनाई। हिजो सडकमा भौतिक आक्रमण हुन्थ्यो, आज डिजिटल माध्यमबाट चरित्र हत्या गरियो, ज्ञानेन्द्र शाही। पुँजी बजारमा देखिएको उतार चढाव सम्बन्धी अर्थमन्त्री वाग्ले अनुसन्धानका कारण केही भए देखिएको हुन सक्ने आशंका। सम्पत्ति विवरण बुझाउन किन मानिरहेका छैनन् पूर्व न्यायाधीशहरू? र कोशीका कानुन मन्त्रीको निवासमा प्रहरी पुगेपछि भयो तरङ्ग। आर्जुलाही अख्तियारको म्याद, एमाले काङ्ग्रेस झस्किए। रासपा महाधिवेशनमा काङ्ग्रेस एमालेलाई निम्तो, भड्किलो प्रचार नगर्ने रासपाको तयारी। एक एक घण्टाको सेयर बजार सूचक हेर्दै दूरीगामी नीतिहरू काम गरिरहेको अर्थमन्त्रीको खुलासा। 2 वर्ष अघि सुरु भएको थियो ओली र बालेनको युद्ध। रासपा महाधिवेशन ओली नजाने गगन अनियन्त्रित र प्रचण्ड स्वास्थ्य हेर्दा हेर्दैमा रहेको छ। भौतिक आक्रमण हुन्थ्यो, आज डिजिटल माध्यमबाट चरित्र हत्या भयो, ज्ञानेन्द्र शाही। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता एवं सांसद ज्ञानेन्द्र शाहीले सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाउँदै बजेटको सूचना चुहावट र विद्युतीय सवारी साधनको कर हेरफेरको विषयमा संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले सरकारले सुशासनको नारा दिए पनि व्यवहारमा भने ठूलो भ्रष्टाचारका काण्डहरूलाई ढाकछोप गरेको आरोप समेत लगाएका छन्। उनले विद्युतीय सवारी साधनमा कर छली र बजेटका गोप्य सूचना चुहावट भएको विषयमा महालेखा परीक्षकको प्रतिवेदनलाई समेत ल्याएर दोषीलाई चोख्याउने काम गरिएको दावी गरेका छन्। सरकारका पछिल्ला नीतिहरू जनविरोधी रहेको टिप्पणी गर्दै सांसद शाहीले प्रधानमन्त्रीले संसदमा उभिएर नेपालले भारतको सीमा मिचेको भन्ने गैर जिम्मेवारी अभिव्यक्ति दिएको भन्दै आक्रोश पोखेका छन्। संसदमा बोल्दै शाहीले भने गरिब नागरिकहरूले पाउँदै आएको स्वास्थ्य बीमा कटौती गर्ने, अस्पतालमा उपचार भइरहेका बिरामीमाथि कर लगाउने र बिजुलीमा भ्याट थपेर जनतालाई शास्ति दिने काम सरकारबाट भएको छ। यस्तो जनविरोधी निर्णयको हामी विरोध गर्दछौँ। देशको प्रधानमन्त्रीले सीमा मिचिएको विषयमा दिएको यस्तो गैर जिम्मेवारी अभिव्यक्तिको हामी समर्थन गर्न सक्दैनौँ। संसदीय अभ्यासमा प्रसारण तथा तथ्य सत्य तथ्यको जाँच गर्न संसदीय छानबिन समिति आवश्यक रहेको उनले जानकारी दिएका छन्। ज्ञानेन्द्र शाहीका अनुसार संसारभर दर हेरफेर र कर हेरफेरमा पनि राजस्व नोक्सानीका विषयहरूमा प्रश्न उठाउँदै शाहीले प्रधानमन्त्री कार्यालयले 2 हप्तासम्म भन्सारमा आएका विद्युतीय गाडीहरू किन नियन्त्रणमा राखेको भनी प्रश्न समेत गरेका छन्। उनले उच्च शैक्षिक योग्यता हुनु नै इमान्दारिताको ग्यारेन्टी नभएको तर्क गर्दै पूर्व अर्थमन्त्रीहरू डाक्टर रामशरण महत, डाक्टर प्रकाश चन्द्र लोहनी र डाक्टर युवराज खतिवड़ाको कार्यकालमा भएका अनियमितताका घटनाहरूलाई स्मरण समेत गरेका छन्। उनले अगाडि भने, यो देश पढे लेखेका र शक्तिमा पुगेका तर देशप्रति इमान्दार नभएका व्यक्तिहरूले गर्दा नै यो अवस्था आइपुगेको हो। समस्याको समाधान गर्नतर्फ भन्दा पनि आफू ठुलो भन्दा अरू कोही छैन भन्ने प्रवृत्ति भएको बताएका छन्। शुक्रबारको बैठकमा बोल्दै एमाले सांसद गुरु बरालले एकीकृत कार्यविधि 2083 मार्फत सरकारले विश्वविद्यालयहरूको स्वायत्ततामाथि प्रहार गरेको आरोप लगाएका छन्। सांसद बरालले विश्वविद्यालयमा उपकुलपतिहरूको नियुक्ति कुलपति प्रधानमन्त्रीबाटै हुने प्रबन्ध दलीय राजनीतिक प्रभाव अन्त्य हुन नसक्ने बताएका छन्। उनले भनेका छन्, बाहिर चर्चामा आए जस्तो खुला प्रतिस्पर्धा र योग्यताको रटान केवल देखावटी मात्र हो। छनौट प्रक्रियालाई नजिकबाट निहाल्दा राजनीतिक प्रभाव पर्याप्त रहने र अस्तित्व निर्णय उपकुलपति नै गर्ने व्यवस्थाले दलीय सिफारिस भन्दा बाहिर जाने अवस्था देखिएन। विश्वविद्यालयहरूको नेतृत्वका लागि तय गरिएको अङ्गभार प्रणालीप्रति नि प्रश्न उठेको छ। शैक्षिक र व्यावसायिक उपलब्धिहरूका लागि 35 भिजन पेपरका लागि 25 र स्टोटिक्स प्लानका लागि 10 र प्रस्तुतिकरणका लागि 20 अङ्क तोकिनुले गुणात्मक भन्दा कागजी अङ्कलाई बढी महत्त्व दिएको बरालको भनाइरहेको छ, अर्थात् नेकपा एमालेको भनाइरहेको छ। उपकुलपति पद केवल शैक्षिक उपलब्धिको विषय होइन, यो त ठूलो संस्थाको नेतृत्व, वित्तीय व्यवस्थापन, सङ्कट समाधान र सहकार्यको क्षमता बिम्ब हुनुपर्ने नेकपा एमालेको भनाइरहेको छ। सांसद राईले स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समेत वरिष्ठ प्रधानाध्यापकहरूलाई पन्छ्याएर कठिनहरूलाई कार्यवाहहरूको जिम्मेवारी गरिएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उनले यस्तो कार्यले विश्वविद्यालय र शैक्षिक प्रतिष्ठान दुवै क्षेत्रमा गम्भीर समस्या पैदा गर्ने र शैक्षिक क्षेत्रमा विस्फोट हुन सक्ने चेतावनी दिएका छन्। उनले हालको छनौट विधि र प्रक्रिया अवलम्बन सच्याउन र पूर्ण रूपमा पारदर्शी एवं न्यायसम्मत प्रक्रिया अपनाउन सरकारसँग माग गरेका छन् भने नेकपा एमाले माग गरेको छ। अख्तियारको म्याद काङ्ग्रेस एमाले झस्किएको अवस्था। ई पासपोर्ट खरिद प्रक्रियामा अनियमितताको आरोप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान तीव्र पारेको छ। सोही क्रममा तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणालाई बयानका लागि म्याद तामेली गरिएको छ भने त्यही प्रकरणमा उच्च सरकारी अधिकारीहरू, व्यवसायी र राजनैतिक पहुँच भएका व्यक्तिहरूमाथि पनि सम्पत्ति छानबिन गर्नुपर्ने आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वर्ष ई पासपोर्ट खरिद प्रक्रियामा अनियमितता भएको आशंका अनुसन्धानलाई तीव्र रूपमा अगाडि लिएको छ। सोही क्रममा अनुसन्धान अधिकृतको टोलीले बुधबार बुढानीलकण्ठ स्थित देउवा निवास भगवाशेषमा पुगेर तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणालाई बयानका लागि हाजिर हुन भन्दै म्याद तामेलीमा गरेको थियो। नगरपालिका 2 का वडाध्यक्ष राजेन्द्र श्रेष्ठका अनुसार देउवा निवास परिवार पुगेको अनुसन्धान टोलीले परिवारका सदस्य कोही नभेटिएपछि देउवाका स्वकीय सचिव भानु देउवालाई फोन गरेर म्याद तामेलीमा दिएको जानकारी दिएका थिए। यी पासपोर्ट काण्ड के हो? 2081 मङ्सिरमा राहदानी विभागले 5 वर्षका लागि 64 लाख थान ई पासपोर्ट खरिद गर्न 1.5 महिनाको समय सीमा तोकेर टेन्डर आह्वान गरेको थियो। त्यही बेला केही निश्चित कम्पनीहरूलाई मात्रै सहज हुने गरी टेन्डर शर्तहरू राखिएको भन्दै उति बेलै यो विषय विवादमा परेको थियो। राहदानी आपूर्तिको काम गर्दै आएको कम्पनी आइडियामा मिल्ने गरी शर्तहरू राखिएको भन्दै अन्य कम्पनीहरूमा विरोध भएको थियो र उनीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक खरिद अनुगमनको कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित राज्य व्यवस्थापन तथा सुशासन समितिमा समेत उजुरी दिएको छ। यस टेन्डर प्रक्रिया अघि बढ्न साथ तत्कालीन परराष्ट्र मन्त्री आर्जु देउवा राणा, उनका छोरा जयवीर देउवा राणा, एमाले निकट मानिएका व्यवसायी मनिष राज मल्ल, राष्ट्रपति तत्कालीन राजनैतिक सल्लाहकार, राष्ट्रपतिका तत्कालीन सल्लाहकार राष्ट्रिय सभा सदस्य सुनिल थापा, उनका छोरा सिद्धार्थ थापा सहित परराष्ट्र मन्त्रालयकै उच्च अधिकारी लगायतको मिलेमतोमा अनियमितता गरी राहदानी विभागले दुई प्याकेजमा 6 अर्ब 11 करोड 1 अर्ब 55 करोड रुपियाँ पासपोर्टको ठेक्का म्युचुअल डेलिभरीलाई दिएको थियो। रेटभन्दा 28 करोड 95 लाख रुपियाँ कम प्रस्ताव गरेको अर्को कम्पनी आइडिया मियाको दावी थियो। त्यति बेला अख्तियारमा परेको उजुरी तत्कालीन परराष्ट्र मन्त्री राणा लगायतको हस्तक्षेपमा बढी मूल्यमा दुई जर्मनी कम्पनी वहुसेल बारलाई दिएको थियो भन्ने कुरामा पनि खबर आएको छ। यी दुई कम्पनीका नेपाल प्रतिनिधिहरू मध्ये मलेन्द्र मल्ल एमाले र सिद्धार्थ थापा काङ्ग्रेस निकट भएको आर्जुको प्रत्यक्ष संलग्नता नदेखिए पनि यति ठूलो हिनामिना राजनीतिक संरक्षण बिना कर्मचारी तहबाटै सम्भव देखिँदैन। त्यसैले पनि यो प्रकरणमा आर्जुलाई समेत बयानमा बोलाइएको जानकारी प्राप्त भएको छ। एमाले र काङ्ग्रेस गठबन्धनको सरकारकै पालामा यो ठेक्का दिएका कारण पनि स्वीकृत गर्दै प्रतिनिधि सभा बैठक असार 11 गतेका लागिसम्म स्थगित भएको छ। प्रतिनिधि सभाले चारवटा अध्यादेश स्वीकृत गरेको छ। शुक्रबार बसेको बैठकले सार्वजनिक खरिद, सम्पत्ति शुद्धिकरण, सहकारी तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेशलाई स्वीकृति दिएपछि अर्को बैठक असार 11 गते बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको जानकारी प्राप्त भएको छ। सभामुख डोलप्रसाद अर्यालले बैठक स्थगनको घोषणा गरेका थिए। सरकारले संघीय संसदको चालु अधिवेशन सुरु हुनु अघि 8वटा अध्यादेश जारी गरेको थियो। ती अध्यादेशहरू गत वैशाख 28 गते प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा पेश गरिएका थिए। तीमध्ये शुक्रबार प्रतिनिधि सभाले 4 अध्यादेशलाई स्वीकृति प्रदान गरेको हो।
भएका अध्यादेशहरूमा सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, सम्पत्ति शुद्धिकरण र मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश, सहकारी पहिलो संशोधन अध्यादेश तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्ने निर्णय अध्यादेशमा गरिएको छ। यसअघि सरकारले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश, सार्वजनिक पदाधिकारीहरूको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश लगायत अन्य अध्यादेशहरू जारी गरेको थियो। प्रतिनिधि सभाबाट स्वीकृति प्राप्त भएसँगै अब यी चार अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा दर्ता पारित गर्ने प्रक्रिया अघि बढ्ने भएको छ। अध्यादेश मार्फत लागू गरिएको व्यवस्थालाई स्थायी कानुनी आधार दिन सरकारले प्रतिस्थापन विधेयक ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रतिनिधि सभाको अर्को बैठकको बाँकी अध्यादेश, विभिन्न विधेयक तथा समसामयिक राजनीतिक विषयमा छलफल गर्ने अपेक्षा गरिएको छ। चार अध्यादेशहरूको स्वीकृतिसँगै सरकारले अघि सारेका केही कानुन तथा संस्थागत सुधारका कार्यक्रमहरूलाई पनि गति दिने सरकारले निर्णय गरेको छ। हरूको पार्टी परित्याग बारे राजेन्द्र लिङ्गदेनले के भनेका छन् त? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी बारम्बार फुटको चरमबाट गुज्रिरहेकाले अहिलेको अवस्था आएकोमा उनले यस्तो बताएका छन्। काठमाडौँमा पार्टीको केन्द्रीय कार्य समिति बैठकमा उनले विक्रम सम्वत 2051 पछि नै पार्टी अर्धोगतिक रूपमा उन्मुख भएको बताएका छन्। तपाईँहरूले कार्यकर्ताहरूलाई पटक पटक विभाजित नगर्नु भएको भए म नेपालमा गणतन्त्र ल्याउँथ्यो, न धर्मनिरपेक्षता हुन्थ्यो, न धर्मनिरपेक्षता हुन्थ्यो, न सङ्घीयता आउँथ्यो, न तपाईँहरू कोही प्रधानमन्त्री बन्नबाट वञ्चित हुनुहुन्थ्यो। उनले भने, तपाईँहरूले अभिव्यक्तित्व टकरावको अहङ्कारले जाँतोमा पर्नु भएको छ। आज राप्रपाले होइन देशले नोक्सानी बेहोर्नु परेको उनले जानकारी दिएका छन्। इतिहासमा भए गल्ती कमजोरीहरू पुस्ताले बोक्नु परेको समेत उनले आरोप लगाएका छन्। किनभने उनले भनेका छन्, सबै।